अहिले पनि मैले भनिहालेँ, जुन ज्ञानेन्द्र शाहीले अभियान छोड्दैछ, ज्ञानेन्द्र शाहीलाई छोड्नुपर्छ।
सधैँ ज्ञानेन्द्र शाहीले एकै किसिमले उत्तिकै सक्रिय भएर सधैँ काम नगर्न पनि सक्छ। उहाँ आफै पनि अहिले
यो देशको गरिबी निवारणलाई होइन, आफ्ना आफू सम्पत्ति धनी हुनका लागि गर्नुभएको रहेछ।
राष्ट्रिय एकताको कुरामा तपाईहरूले नेगेटिभिटीलाई फैलाउनु हुँदैन कहिल्यै पनि। दिल्ली नेपालमा गाडिदिन्छु, नेपालको झन्डा लगेर दिल्लीको तपाईँको आएर कर्नाटक प्लेसमा गाडिदिन्छु। हाम्रो देशको प्रधानमन्त्री सुतेर बस्नु भएको छ, ती प्रधानमन्त्रीलाई जगाउनलाई हो। हाम्रो देशको परराष्ट्र मन्त्री सुतेर बस्नु भएको छ, तिनलाई जगाउनलाई हो। र त्यो राष्ट्रियता नेपालमा सुतेर बस्ने मान्छेलाई चाहियो र सरकारको प्रतिनिधित्व गर्ने मान्छेलाई चाहियो। होइन भने नेपाली हौँ भन्नु पनि लाज मर्नुहुन्छ। सबैलाई नमस्कार छ। स्पेसली हामी भ्रष्टाचार अन्याय अत्याचारका विरुद्धमा लड्दैछौँ र अर्को कुरा के छ भने नेपालका लागि नेपाली एउटा अभियान हो। यो एकजना व्यक्ति पनि होइन, केही पनि होइन, एकजना एउटा अभियान हो। र यो अभियानमा हामी निरन्तर सङ्घर्ष छौँ। विगत एक वर्षदेखि हामी लागिरहेका छौँ र अहिले जो बजारमा आइरहेका भ्रम ती निसत्त बिल्कुलै व्यक्तिगत भ्रम हुन्। नेपालका लागि नेपाली अहिले न हामीले छोड्नेछौँ न हामी अहिले छोडेका छौँ, हामी अहिले पनि साथमा छौँ। जुन बजारमा भ्रमहरू आइरहेका छन् ती व्यक्तिका निजी व्यक्तिगत भ्रमहरू हुन्। र अर्को कुरो के छ भने कुनै पनि व्यक्तिले निजी भ्रम यदि बजारमा फैलाउँछ भने स्वत त्यो व्यक्तिको जिम्मेवारी हुनुपर्छ। किन नेपालका लागि नेपालीले जहिले पनि के गरेको छ भने आफ्नो अवधारणा क्लियर गरेको छ। हामीले 18 बुँदे घोषणापत्र जारी गरेका छौँ। अहिले पनि मैले भनिहालेँ, जुन ज्ञानेन्द्र शाहीले अभियान छोड्दैछ, ज्ञानेन्द्र शाहीलाई छोड्नुपर्छ यताउति, ती व्यक्तिगत अभिव्यक्ति हुन्। ती व्यक्तिगत अभिव्यक्तिप्रति निज व्यक्तिले जसले गरेको छ त्यो व्यक्तिले त्यसको जिम्मा लिनुपर्छ। र अर्को कुरा के छ भने मैले भन्न खोजेको, अहिले जुन नेपालका लागि नेपालीका विभिन्न हामीहरू कन्ट्रोभर्सीमा छौँ अहिले पनि, यो कुरा हामीले स्वीकार्नुपर्छ। किनभने हामी राजावादीदेखि गणतन्त्रवादीभित्र अटाउने भनेर हामीले अनाउन्स गरेको हुनाले सबै मान्छे यसमा आएका छन्। तर नेपालका लागि नेपालीको अवधारणा भनेको 18 बुँदा जुन घोषणा गरेको छ त्यहाँभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले केही गर्छ भने देश विदेशमा छरिएर बसेका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, त्यो उसको निजी विचार हो। त्यो नेपालका लागि नेपालीको त्यो विचार कहिल्यै हुन सक्दैन। किनकि नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेका छ। जबसम्म त्यो घोषणापत्र अर्थात् त्यो घोषणापत्र फेरि अर्को जारी नगर्दासम्म हामीले अहिले नेपालका लागि नेपालीले 18 बुँदे घोषणापत्र जारी गरेको छ र 18 बुँदे घोषणापत्रभन्दा बाहिर यदि कसैले बोल्छ र कसैले अभिव्यक्ति दिन्छ भने त्यसको व्यक्तिगत अभिव्यक्ति हुनेछ। हो त्यस्तै मेरो व्यक्तिगत रूपमा कोही शुभचिन्तकले, कोही आफन्तले जुन कुरा गरिराख्नु भएको छ अहिले बजारमा, त्यो कुरा उहाँको व्यक्तिगत कुरा हो। त्यो मैले नेपालका लागि नेपाली छोड्ने भन्ने कुरा केही पनि छैन। र आज वास्तवमा हामीले पत्रकार सम्मेलन गर्नुपर्ने आवश्यकता पनि थिएन। किनकि यदि मैले नेपालका लागि नेपाली छोड्या भए पो पत्रकार सम्मेलन गर्नु, न छोडेको छ, न केही गरेको छ, न केही पनि गरेको छैन। त्यसको लागि मैले भन्छु र एउटा आग्रह के छ भने नेपालका लागि नेपालीको आफ्नो अवधारणा छ, आफ्ना विचार छन्, आफ्नो म्यान्डेट छ, आफ्नो माइन्युट छ। त्यहाँभन्दा बाहिरको कुरा नेपालका लागि नेपालीको हुँदैन। म यति भने हस्, धन्यवाद।
त्यस किसिमको गतिविधि नगरिदिनु हुनका लागि पनि हामी अनुरोध गर्दछौँ, किनकि हाम्रो अभियान विशुद्ध रूपमा एउटा भ्रष्टाचारको विरुद्धमा गरिएको अभियान हो, राष्ट्रियताको संरक्षणको लागि गरिएको अभियान हो र राजनीतिक शुद्धिकरणका लागि गरिएको अभियान हो। यी एजेन्डाहरू हामीले भनेका छौँ, यो राजावादीको पनि एजेन्डा हो, गणतन्त्रवादीको पनि एजेन्डा हो। यो मुलुक रहेमा मात्रै यी सम्पूर्ण एजेन्डाहरू पुरा गर्न सकिन्छ, सुशासन भएमा मात्रै यी एजेन्डाहरू पुरा गर्न सकिन्छ। त्यसैले नेपालका लागि नेपालीमा आइसके पछाडि जो पनि आउन सक्दछ, कुनै राजनीतिक दलको व्यक्ति पनि आउन सक्दछ, गणतन्त्रवादी पनि आउन सक्दछ, राजावादी पनि आउन सक्दछ, तर यहाँ आइसकेपछि बिल्कुल नेपाली झन्डामुनि नेपाली नागरिक भएर यी एजेन्डाहरूमा समाहित भएर काम गर्नुपर्दछ र त्यसलाई हामी नेपालवाद भनेर भन्ने गर्दछौँ। हामी कुनै किसिमका वादको पछाडि छैनौँ, तर हामीले कुनै वाद कसैलाई प्यारो छ वादै भन्नु पर्यो भने पनि हामी त्यसलाई नेपालवाद भन्छौँ। अर्थात् हामीले राख्ने विचारले, हामीले राख्ने कामले नेपालको हित हुनु पर्यो, नेपाली नागरिकको हित हुनु पर्यो, मुलुक बन्नु पर्यो। ती यी विचारहरू राख्ने क्रममा ज्ञानेन्द्र शाहीजीले जुन भूमिका खेल्नुभएको छ, उहाँको भूमिकाको लागि हामी नेपालका लागि नेपालले सधैँ उहाँको प्रशंसा गरेका छौँ। एउटा व्यक्तिका सीमा हुन्छ, लिमिटेसन हुन्छ, एउटा व्यक्तिबाट धेरै आशा गर्न पनि सकिँदैन, त्यो सीमाभित्र बसेर सबैले काम गर्छ। सधैँ ज्ञानेन्द्र शाहीले एकै किसिमले उत्तिकै सक्रिय भएर सधैँ काम नगर्न पनि सक्छ। उहाँ आफै पनि अहिले चितवन घटना पछाडि एक किसिमले बिमारी हुनुहुन्छ, तैपनि सक्रिय रूपमा काम गरिरहनु भएको छ। त्यो यस्तो अवस्थामा ज्ञानेन्द्रजीले केही समय काम गर्नु भएन, उहाँले स्वास्थ्य उपचारमा बस्नुपर्ने भयो, केही समय आराम गर्नुपर्ने भयो भन्दैमा ज्ञानेन्द्र शाही निष्क्रिय रहेको या कुनै अभियन्ता निष्क्रिय रहेको या काम नगरेको या फुट्न लागेको भन्ने जुन हल्ला बाहिर चलाएका छन्, यी सम्पूर्ण बिल्कुल र गलत र निराधार हल्लाहरू हुन्। र हामी नेपालका लागि नेपाली झन् सशक्त रूपमा अगाडि आउँदैछौँ। अहिले हामीले कुनै कार्यक्रम नगरिराखेको देखे तापनि हामी तयारीको क्रममा छौँ र यो तयारी हामीले व्यापक रूपमा गरिरहेका छौँ र केही समय पछाडि हामी हाम्रा अघिल्ला कार्यक्रमहरू स्पष्ट रूपमा घोषणा गर्नेछौँ र अन्य फर्दर विषयमा बोलिदिनुको लागि म बालकृष्ण न्यौपानेजीलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार। अहिले त्यो जुन समाजमा भ्रम आयो, हाम्रा शुभचिन्तकले, यो देशको माया गर्नेले, हामी जति देशभरि हिँड्यौँ, देशभरि हिँड्दा देशभरिका नागरिकले नेपालका लागि नेपाली तपाईँहरू छोड्न पाउनुहुन्न, यसलाई फुटाउन पाउनुहुन्न, यो छोड्नु भयो र नेपालका लागि नेपाली रहेन भने अब यो देश रहँदैन भन्ने जुन अभिव्यक्ति दिएर हामीहरूलाई हौसला प्राप्त दिनुभएको छ, त्यो हौसला बमोजिम हामी काम गर्न एक छौँ। र अहिले सबभन्दा बढी नेपालका लागि नेपालीलाई चाहिँ सरकारको चाहिँ सबभन्दा बढी के गरेछ भने हाम्रो सत्ता त यिनीहरूले नै लगिदिने भए भनेर विभिन्न मान्छे, विभिन्न चाहिँ तपाईँको निकायलाई उ गरेर यसमा विभिन्न भ्रम सिर्जना गर्ने काम भइरहेको छ। र कृपया तपाईँहरू यो भ्रम सिर्जना नगर्नुहोस्। हामी शुद्ध तपाईँहरूले यो देशका लागि होइन, अरूका लागि काम गर्नुभएको रहेछ। यो देशको गरिबी निवारणलाई होइन, आफ्ना आफू सम्पत्ति धनी हुनका लागि गर्नुभएको रहेछ, तर नेपालका लागि नेपालीले त्यो काम गरे होइन। त्यसैले तपाईँहरू जो नेपालमा, जो नेपाल भरमा अथवा देश विदेशमा हुनुहुन्छ, यो नेपालका लागि नेपाली अभियानमा चाहिँ फुट्दैछ, यिनीहरूको बिचमा विवाद भयो भनेर जुन भ्रम सिर्जना गरिएको छ, त्यो भ्रममा तपाईँहरू नलाग्नका लागि म हार्दिक अनुरोध गर्छु। हामी तिनजना मात्रै यहाँ भएका जम्मै मान्छे मात्रै होइनौँ, देशभरिमा हामी एकट्ठा छौँ। जबसम्म यो देश परिवर्तन हुँदैन, जब यो देशमा भ्रष्टाचार निर्मूलन हुँदैन, जबसम्म यो देशको राष्ट्रियता सम्वर्धन हुँदैन, हामी त्यो अवस्थासम्म चाहिँ जिन्दगीको अन्तिम साससम्म हामी एक भएर काम गर्नेछौँ। र सरकारले जुन अहिले हाम्रो चाहिँ ज्ञानेन्द्र शाहीजीलाई ती तीन ठाउँमा आक्रमण गरियो, एउटा नागरिकले संविधानले प्रदत्त गरेको हक प्रचलन गराउन पाउँदैन, संविधानको रक्षा गर्नुपर्ने कर्तव्य सरकारको हो। नागरिकले बोल्न पाउँछ, नागरिकले आफ्नो देशमा हिँड्न पाउँछ। र ज्ञानेन्द्र शाहीजीलाई अहिले चाहिँ तपाईँको सरकारका समर्थित संस्था र उहाँका केही मान्छेहरूले जिल्लामा प्रतिबन्ध लगाए। यसको अर्थ के हो भने यो 72 सालको संविधानलाई अहिलेको सरकार र अहिलेको पार्टीले आफैले समाप्त गरो, हामीहरूले समाप्त गर्नु पर्दैन। जब संविधानको हक नागरिकले प्रयोग गर्न पाउँदैन भने त्यो देशमा अब संविधान रह्यो? संविधान रहेन। र यो संविधान नेपालका कम्युनिस्ट पार्टीलाई अथवा सत्तामा बस्ने मान्छेलाई मात्रै आएको होइन, हरेक नागरिकलाई आएको हो। त्यसैले मेरो अनुरोध गराई, जहाँसम्म ज्ञानेन्द्र शाहीजीको सुरक्षाको प्रश्न छ, हामी त्यसमा संवेदनशील छौँ। हाम्रो सुरक्षा शान्तिपूर्ण हुन्छ र राज्यको प्रमुख कर्तव्य चाहिँ के हो भने नागरिकको सुरक्षा गर्नुपर्छ। जब त्यसले नागरिकको सुरक्षा गर्न सक्दैन भने तिनवटा कर्तव्य राज्य हुन्छ, एउटा नागरिकको सुरक्षा गर्ने, एउटा संविधान प्रदत्त हक प्रचलन गराउने, एउटा सिमानाको रक्षा गर्ने। अहिलेको सरकारले यो तिनटै कुरो प्रयोग गर्न नसकेको चाहिँ जुन संरक्षण गर्न नसकेको कारणले अब यो सरकारलाई सत्तामा बस्ने नैतिक हैसियत छैन। किनभने सिमानाको पनि यसले रक्षा गर्न सकेन, संविधानको मौलिक हक ज्ञानेन्द्र शाहीलाई विभिन्न जिल्लामा प्रतिबन्ध लगाउँछ र ज्ञानेन्द्र शाहीजीको ती तीन ठाउँमा उहाँलाई आक्रमण हुँदा पनि हामीहरूले धेरै चाहिँ मानव अधिकार चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकारलाई गुहारेपछि मात्रै अहिले केही मान्छेलाई पक्राउ गरेर चितवनमा कारवाही हुँदैछ। हाम्रो कार्यालयमा आएर चाहिँ जुन अर्यालहरूले चाहिँ आक्रमण गरे त्यसमा पनि कारवाही गरेका छैन। त्यसैले हामी के भन्छौँ भने सरकारले यो राज्य आतङ्क बन्द गर्नुपर्छ। उहाँहरूलाई एउटा भ्रम के हुन सक्छ भने लोकतन्त्र र चाहिँ हामीहरूलाई मात्रै आएको, अरूलाई होइन। तर उहाँलाई यो भ्रम के नहोस् भने जम्मै नागरिकलाई लोकतन्त्र आएको, यो संविधानको हक जम्मैले प्रयोग गर्न पाउँछन्। जब यसलाई चाहिँ के हो भने विभाजन गरेर सत्तामा बस्ने मान्छेलाई मात्रै त्यो हक छ भन्ने हो भने यो व्यवस्था, यी नेता र यो पार्टीले काम गर्न सकेन।
एउटा विषयमा जुन प्रेस मिट गऱ्यौँ, सँगसँगै बालकृष्णजीले अहिलेको सरकारका तिनवटा जुन चरित्रको बारेमा राख्नुभयो र तिनटै कुरामा सरकार असफल भन्ने कुरा राख्नुभयो। त्यसमा अहिले केही समय यता खास गरिकन नोभेम्बर 1, 2019मा भारत सरकारले आफ्नो नक्सामा परिवर्तन गरेर केही भूभागहरू भारतभित्र गाभ्ने काम जुन गरेको छ, त्यसमा नेपालको कालापानी, लिपुलेक लगायतका भूभागहरू पनि परेका छन्। जुन नोभेम्बर 1 मा भारत सरकारले आफ्नो नक्सामा परिवर्तन गरेर नेपाली भूभाग भारतमा मिसाउने जुन काम गर्यो, यो कामको बारेमा नेपाल सरकारलाई आफ्नो दृष्टिकोण राख्न पनि 9 दिन लाग्यो। 9 दिन पछाडि मात्रै एउटा नेपालीमा एउटा वक्तव्य निकालेर नेपाल सरकारले यो विषयमा भारत सरकारसँग कुरा गरिनेछ भन्ने किसिमको वक्तव्य अगाडि सार्यो। जबकि कुनै पनि देशको भूभाग मिचिँदाखेरि तत्कालै त्यसमा सरकारले डायलग सुरु गर्छ, एक्सन लिन्छ, त्यहाँको परराष्ट्र मन्त्रालयसँग कुराकानी सुरु गर्छ। तर अहिले पनि आएर सर्वदलीय बैठक बसेर सचिव स्तरीय वार्ता गर्ने भन्ने उसमा तहमा पुगेको छ। यस्तो महत्त्वपूर्ण विषय सचिव स्तरीय वार्ताबाट समाधान हुन सक्दैन। यो विषय भनेको नेपाल सरकारले यसमा तीनटा काम गर्न एकदमै जरुरी छ भन्ने हामी अपिल गर्छौँ र त्यस पछाडि ज्ञानजीले पनि यसमा केही बोल्नुहुनेछ, सागरजीले पनि केही बोल्नुहुनेछ। तीनटा कुरो। सबभन्दा पहिला त्यो भूभाग नेपालको हो भन्ने कुरा ऐतिहासिक तथ्याङ्क र दस्तावेजहरू सरकारले सार्वजनिक गर्नै पर्दछ। सरकारले सार्वजनिक गर्दैन भने सरकारले किन सार्वजनिक गरेन र त्यो भूभागहरू भारतलाई दिने या भारतको नक्सा पार्नका लागि स्वयं अहिले सत्तामा बस्ने व्यक्तिहरू नै त्यो साजिसमा, त्यो षड्यन्त्रमा सम्मिलित भएका हुन् भनेर नागरिकहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले म सरकारलाई पहिलो अनुरोध के गर्छु भने नेपालको भूभाग स्पष्ट रूपमा देखिने गरी ऐतिहासिक रूपमा सीमाङ्कन भएका दस्तावेजहरू सम्पूर्ण नेपाली नागरिकले थाहा पाउने गरी मिडियामा तत्कालै नेपाल सरकारले प्रस्तुत गर्नुपर्दछ, नम्बर 1। नम्बर 2, नेपाल सरकारले यो विषयको, यो समस्याको समाधान भारतसँग युद्ध गरेर हुँदैन, भारतलाई धम्की दिएर हुँदैन। कतिपय व्यक्तिहरूले भने जस्तो हामी भारतमाथि आक्रमण गर्छौँ भने जस्तो किसिमले पनि, उग्रताको किसिमले पनि हुँदैन। यो विषय भनेको दुईटा तरिकाले मात्रै हुन्छ। एउटा डिप्लोमेटिक च्यानलबाट हुन्छ, भारतसँग नेगोसिएसन गरेर हुन्छ भने अर्को अन्तर्राष्ट्रिय कानुनलाई प्रयोग गरेर मात्रै हुन्छ। त्यसैले डिप्लोमेटिक रूपमा यो समस्याको समाधान गर्न सरकारका के के योजना छन् त्यो कुरा गोप्य राख्ने होइन। मुलुकको भूभाग मिचिँदाखेरि यस्ता कुराहरू गोप्य हुँदैन। सरकारले नागरिकहरूलाई स्पष्ट रूपमा कार्ययोजना अगाडि सार्न सक्नुपर्दछ। 1 2 3, यो दिन हामी यो गर्दछौँ, यो दिन यो गर्दछौँ, यो दिन यो गर्दछौँ। नागरिकहरूलाई विश्वास दिलाउने काम गरोस्। यदि यो काम गर्दैन भने हामीले फेरि सरकारको विरुद्धमा सम्पूर्ण नेपाली नागरिकहरू एकजुट हुनको लागि अपिल गर्नुपर्ने हुन सक्दछ। तेस्रो, सरकारले अन्तर्राष्ट्रिय कानुन अन्तर्गत के कसरी नेपालले अब आफ्ना स्टेपहरू चाल्ने हो, के कस्ता क्रियाकलाप र गतिविधि गर्ने हो भन्ने बारेमा पनि स्पष्ट रूपमा नेपाली नागरिकहरूलाई जानकारी दिनुपर्दछ। यी तीनटा कुरा नेपाल सरकारले तत्कालै गरोस् भनेर म अनुरोध गर्दछु।
हामी कस्तो देशमा जन्मिराखेका छौँ, सबैभन्दा ठुलो कुरा। आज यो मुलुकले सिमाना मिच्दाखेरि पनि हामी एकअर्कासँग विवाद गरेर बसिराखेका छौँ। सबभन्दा ठुलो कुरा, सिमाना मिचिसक्यो, सरकार सुतेर बसेको छ, उसैको भातृ सङ्गठन सडकमा आउँछ, मोदी मुर्दाबाद भन्छ, अनि या क्या राष्ट्रवादी छ भनेर हामी ताली पटटट पट्काउँछौँ। हामी यो अवस्थामा गुज्रेका छौँ। यो देशको प्रधानमन्त्रीले यो सीमाको समस्या समाधान गर्नु पर्थ्यो। प्रधानमन्त्री सुतेर बसेका थिए, अहिले काम गर्न गर्छु भनेर बाचा गरेका छन्। परराष्ट्र मन्त्रीले एउटा विज्ञप्ति निकाल्छन्, त्यो पनि सिग्नेचरमा नाम हुँदैन, नेपालीमा निकाल्छन्। कति डराएका हुन्। यसरी डराउने नै हो भनेपछि यो देशको परराष्ट्र मन्त्री किन हुने? परराष्ट्र मन्त्रीले परराष्ट्र स्तरीय वार्ता नै गर्दैनन्। अझ हाम्रा मिडियाकर्मी साथीहरू, केही साथीहरू के लेख्छन् भने कसरी पनि जसरी पनि तपाईँको हद उत्साहित गर्ने, जसरी पनि तपाईँको राष्ट्रियताको मुद्दालाई कमजोर बनाउने। यो म एउटा आग्रह तपाईँ सबै मिडियाकर्मी साथीहरूलाई, देश विदेशमा बसेका सबै साथीहरूलाई के गर्छु भने मुलुक सबैको, राष्ट्रिय एकताको कुरामा तपाईँहरूले नेगेटिभिटीलाई फैलाउनु हुँदैन कहिल्यै पनि। जसले नेगेटिभिटी फैलाउँछ त्यो राष्ट्रघाती हो। किनभने यो राष्ट्रियताको सवालमा हामी एकजुट हुनुपर्छ। र अर्को कुरा के गर्न चाहेँ भने पछाडि मैले नेपालका तमाम युवा साथीहरूलाई, देश विदेशमा छरिएका युवा साथीहरूलाई मेरो आग्रह के छ भने, एउटा मात्र आग्रह के छ भने, यो मुलुक बस्यो भने हामी बस्ने हो, मुलुक बसेन भने हामी बस्दैनौँ। हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो जुन इतिहास सबै मेटिन्छ। मुलुक बचाउने कुरामा तपाईँको हावादारी कुरा नगरौँ, सबभन्दा ठुलो कुरा त्यो पनि छ। रियलिस्टिक गोल र अनरियलिस्टिक गोल भन्ने हुन्छ एउटा कुरो। जहिले पनि के हुन्छ भने पुग्न सक्ने र गर्न सक्ने काम मात्र हामीले भन्नुपर्छ। हावादारीका कुरामा त जे पनि भन्न सकिन्छ नि। अहिले त भनिदियो भयो त दिल्ली नेपालमा गाभिदिन्छु भने भयो, त सजिलो छ। दिल्ली नेपालमा गाभिदिन्छु, नेपालको झन्डा लगेर दिल्लीमा दिल्लीको तपाईँको आएर कर्नाटक प्लेसमा गाडिदिन्छु भनेपछि पटटट ताली पट्कायो, कस्तो राष्ट्रवादी रहेछ भन्यो, अनि भोट ल्यायो, अनि आएर आधा भाग नेपालको बेच्यो। यस्ता गैर जिम्मेवारीपूर्ण भएका नेपालका नेताहरूप्रति मेरो लक्षित के छ भने सत्यको बाटोमा हिँड्नुहोस्। र ती मिडियाकर्मी साथीहरूलाई पनि मेरो आग्रह छ, यो राष्ट्रियताको सवालमा राष्ट्रिय स्तरको कुरालाई तपाईँहरूको यसलाई दुरुत्साहित गर्ने, यसलाई कमजोर बनाउने, यो कमजोर बनाएर व्यक्ति कमजोर हुने होइन, यहाँ यो कमजोर बनाएर मुलुक कमजोर हुने हो। त्यही भएर मेरो आग्रह के छ भने धेरै धेरै देश विदेशमा छरिएर बसेका साथीहरूलाई साँच्चैको कुरा, अहिले सिक्किम र दार्जिलिङ ल्याउने कुरा होइन, कुरा लिपुलेक, कालापानी र लिम्पियाधुरा ल्याउने कुरा हो। र अर्को हावा कुरा यो होइन, झन्डा बोकेर लिपुलेकमा गएर झन्डा गाडेर लिपुलेक आउने होइन। झन्डा गाड्नलाई नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग वार्ता गर्नुपर्छ। त्यसका लागि नेपालका प्रधानमन्त्रीज्यू तपाईँको साथमा हामी छौँ, तपाईँ काम गर्नुहोस् भन्ने सन्देश दिनुपर्छ नेपालभरि बसेका मान्छेले। प्रधानमन्त्री सुत्नुभयो, प्रधानमन्त्रीजी उठ्नुहोस्, बोल्नुहोस्, जनताको कुरा उठ्यो, यसरी गर्नुहोस् भनेर भन्नुपर्छ। यहाँ यो होइन कि राजनीतिक फाइदाका लागि आएर मोदीलाई गाली गर्ने, पर आएर भारतको झन्डा जलाउने। झन्डा जलाउनुहोस्, केही फरक पर्दैन। तपाईँ भारतीय झन्डालाई 10,000 पटक नेपालमा जलाउनुहोस्, 1 लाख थान जलाउनुहोस्, 2 लाख थान जलाउनुहोस्, भारतलाई केही पनि असर पर्दैन। हाम्रो देशको प्रधानमन्त्री सुतेर बस्नु भएको छ, ती प्रधानमन्त्रीलाई जगाउनलाई हो। हाम्रो देशको परराष्ट्र मन्त्री सुतेर बस्नु भएको छ, तिनलाई जगाउनलाई हो। यहाँ कसै कोही व्यक्तिको कुरा होइन, कोही व्यक्तिवादको कुरा होइन, कुरा मुलुकको हो। धेरै मान्छेले भने आन्दोलन भइरहेछ, आऊ आन्दोलन हुँदैछ होइन भनेर भन्नुपर्छ नेपालमा। हजुर आउनुहोस्, आन्दोलन गरौँ हजुर भन्नुपर्छ। यो देश सबैको हो कि होइन? अझ ती मिडियाका केही साथीहरूले के लेख्छन् गएर बेलुकापल्टि, कसरी यो आन्दोलनलाई तुहाउने र कसरी राष्ट्रघात गर्ने भनेर लेख्छन्। त्यस्ता मान्छे राष्ट्रघाती हुन्। म एउटा आग्रह गर्छु, किनभने भारतमा एउटा कुरा हेर्नुहोस्, तपाईँ सम्पूर्ण मिडियाका साथीहरूलाई मेरो आग्रह छ त्यो कुरा सिक्नुहोस्। जब भारतमा मिडियाहरूको पनि आपसमा विवाद हुन्छ, कोही मान्छेलाई कोही व्यक्तिलाई एउटा मिडियाले उछाल्छ, एउटा मिडियाले विरोध गर्छ, तब राष्ट्रियताको कुरा आउँदाखेरि सबै मिडिया भारतको पक्षमा हुन्छन्। यहीँ अगाडि पाकिस्तान र भारतको लडाइँलाई मात्र लगेर हेर्नुहोस् न, पाकिस्तानका प्रधानमन्त्रीले स्वयं भनेका छन्, मलाई भारतको सेनाभन्दा भारतका मिडियादेखि डर लाग्छ, जब भारतका मिडियाले त पाकिस्तानै कब्जा गरेर लगिसके। त्यो राष्ट्रियता नेपालका मिडियामा चाहियो, त्यो नेसनालिटी नेपालका युवामा चाहियो, र त्यो राष्ट्रियता नेपालमा सुतेर बस्ने मान्छेलाई चाहियो र सरकारको प्रतिनिधित्व गर्ने मान्छेलाई चाहियो। होइन भने नेपाली हौँ भन्नु पनि लाज हौ मर्नुहुन्छ। यहाँ कुनै व्यक्तिलाई उछाल्ने, कुनै व्यक्तिलाई पछार्नेको कुरा होइन, कुरा राष्ट्रियताको कुरो, राष्ट्रिय सवालको कुरो। र अर्को कुरामा आग्रह गर्छु, प्रधानमन्त्रीज्यूले वार्ता गर्छौँ, सर्वदलीय मिटिङ बैठक भइसकेपछि गर्छौँ भन्नुभएको छ, छिटो गर्नुहोस्, तपाईँको साथमा हामी छौँ। प्रधानमन्त्रीजी यो नसोच्नुहोस् कि तपाईँको साथमा कोही छैन, तपाईँहरूको साथमा हामी छौँ। तपाईँ भारतको प्रधानमन्त्रीसँग कुरा गर्नुहोस् यो विषयमा र हाम्रो सीमा, हाम्रो जमिन फिर्ता गराउनुहोस्। होइन तपाईँले त्यो गर्नुहुन्न भने हामी तपाईँको साथ होइन, तपाईँका विरुद्धमा आन्दोलन गर्न पनि तयारी अवस्थामा आउनेछौँ। लोक स्टारको कार्यक्रममा मलाई बोलाइएको थियो र त्यहाँको डिएसपीले स्वयं सुरक्षा म दिन्छु भन्दाखेरि तपाईँहरू पनि हुनुहुन्छ भने देख्नुभयो होला, प्रहरीहरूको राम्रो सुरक्षा व्यवस्था मिलाइएको थियो र म असुरक्षित हुन्छु कलङ्की भनेर नगएको होइन, डराउन थाल्यो भन्ने होइन।
हिजो म ज्यान लागेर अथवा
एउटा कुरा यस्तो हुन्छ, यहाँ सुन्नुहोस् न, एउटा कुरा के हुन्छ भने तपाईँलाई त्रिशुली नदीमा गएर हामफाल भनेर कसैले भन्यो भने कि त तपाईँले त्यसको उपाय अपनाउनु पर्ने हुन्छ, हाम त फाल्नुहुन्छ, ज्यानको माया नहोला, तर आँखा चिम्लेर त हाम फाल्नुहुन्न नि। कलङ्कीको कार्यक्रममा के थियो भने पछाडि म अलरेडी नेपालका यता तपाईँको लोक स्टारको कार्यक्रममा बोलाइसकेका हुनाले अलरेडी म त्यता गएर अर्को असुरक्षित भएको महसुस भएपछि कलङ्कीको कार्यक्रममा म नगएको। छैन छैन छैन, अरू कुनै पनि कारण छैन। नेपालका लागि नेपालीको भन्दा पनि यो सार्वजनिक कार्यक्रमहरूमा तपाईँले हेर्नु भएको छ होला, त्यो नेपालको सिमाना मिचिसके पछाडि मात्र म सार्वजनिक कार्यक्रममा सँगै गएका छौँ र सार्वजनिक कार्यक्रममा हामी सँगै छौँ सिमाना मिचिसकेको कन्टेक्समा।
त्यो पनि फरक फरक समयमा फेरि।
होइन, टाइम त सँगै एउटै, आज 10 बजे उठेपछि 10 बजे टाँसिएर जानुपर्छ भन्ने त होइन नि, कार्यक्रम पो सँगै हुनु पऱ्यो त, त्यसमा के आपत्ति होइन। र पछिल्लो पटक के हो भने पछाडि म अलिकति बिरामी छु र अझै पनि म तपाईँहरूलाई आज आग्रह पनि गर्न चाहन्छु, 1-1.5 महिना अझै म रेस्टमा बस्नेवाला छु, किनभने मेरो यो ब्रेनको पछाडि चोट लागिसके पछाडि मलाई डाक्टरले अहिले पनि सल्लाह दिइराख्नु भएको छ। म त जबरजस्ती बोलिराखेको छु अहिले तपाईँहरूसँग र केही महिना रेस्ट गर्नुहोस् भन्नुभएको छ, म केही महिना रेस्ट गर्नेवाला पनि छु। र अर्को कुरा कस्तो भने म त्यो बिरामी भइसकेपछि केही कार्यक्रममा म अनुपस्थित भएँ र त्यो यसको मतलब यो होइन कि हामी त्यो कार्यक्रममा तपाईँ सँगसँगै जानु भएन, हिँड्नु भएन, छोड्नुभयो भन्ने चाहिँ होइन है, यो कुरा बुझ्नु होला।